आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, 2046 साल अघि नेपाल कृषि प्रधान देशको कुरा गर्ने हो भने त्योभन्दा अगाडिका पञ्चायती व्यवस्थातिर चाहिँ नेपालबाट धानहरू चाहिँ हामी अन्य मुलुक, भारत छिमेकी मुलुकमा निर्यात गर्थ्यौँ। तर 46 सालपछिको, 47 सालपछि जो प्रजातन्त्र आइसके पश्चात चाहिँ अहिलेको कुरा गर्ने हो भने हामी गणतन्त्रमा प्रवेश गरिरहँदा चाहिँ अहिले हामी लगभग 100% आयातमुखी भएका छौँ, परनिर्भर भएका छौँ, हामी अरूकोमा बाँच्नुपर्ने अवस्था छ। समग्र रूपमा नेपालको कृषि कता गइरहेको छ, यो कृषि अब कता जान्छ, नेपालको कृषि विकास चाहिँ कसरी सम्भव छ, विज्ञताको हिसाबले यसलाई कसरी विश्लेषण गर्न सकिन्छ, आज हामी त्यसमा बढी केन्द्रित रहनेछौँ र कृषिको चिन्तन गर्नेछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषिविद डाक्टर उमेद पुनज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो मैले अघि नै उच्चारणमा कुरा गरेको थिएँ, हामी 46 साल अगाडिका कुरा गरौँ, पश्चाततिर त हामी हाम्रा कृषि उत्पादनहरू हामी निर्यात गर्ने मुलुकमा पर्थ्यौँ। आज हामी 100% आयात गरेर खानुपर्ने अवस्था छ। छिमेकीले हामीलाई दुई छाक दिएन भने चाहिँ हामी भोकै बस्नुपर्ने बाध्यतामा हामी नेपालीहरू बाँचिरहेका छौँ। के छ नेपालको कृषि कसरी अगाडि बढ्न सकिन्छ अथवा हाम्रो अहिले कृषिको संरचनाहरू चाहिँ कसरी अगाडि बढिरहेछ, के लाग्छ यहाँको एउटा विज्ञताको हिसाबले पनि?
यहाँले भनेको सत्य नै हो। 1970s भन्दा अगाडितिर चाहिँ हाम्रोबाट एक्सपोर्ट हुन्थ्यो। त्यो बेला उत्पादन धेरै थिए, जनसङ्ख्या पनि कम थियो। तर अहिले आएर चाहिँ हामी इम्पोर्ट गर्छौँ। मलाई लाग्छ लास्ट इयरको मात्रै डेटा हेर्ने हो भने धन्न 40 अरबको धान, मकै, गहुँ हामीले इम्पोर्ट गरेको छौँ र त्यो इम्पोर्ट गर्ने ट्रेन्ड चाहिँ एकदम बढेर गइरहेछ। अब म बागवानीको एक्सपर्टको हिसाबले मैले बागवानीको मात्रै कुरा गर्दा पनि फलफुलमा हामीले धन्न धन्न 65% हामी इम्पोर्ट गर्छौँ, तरकारीमा करिब करिब 35 र फुलमा धन्न 10%। अब यो चाहिँ दुःख लाग्छ यो तथ्याङ्कलाई हेर्दा, तर म यसलाई चाहिँ एक किसिमको हाम्रो अपर्च्युनिटी पनि हो, सम्भावना पनि हो, हामीले गरे हुन्छ भन्ने पनि हो। र एउटा चाहिँ अहिले नेपाल सरकारले गत सालबाट सुरु भएको योजना प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमले चाहिँ निकै यो चिजलाई चाहिँ एड्रेस गर्नुलाई गरेको हो कि जस्तो मलाई लाग्छ। लास्ट इयर धन्न धन्न 5.5 अरब बजेट छुट्याइएको थियो, करिब करिब 3 अरब यसमा खर्च भयो भन्ने मैले सुनेको छु। र यसमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कमोडिटीको सातवटै प्रोभिन्समा super zone, zone, super zone भनेको 1000 हेक्टर, जोन भनेको 500 हेक्टर, त्योभन्दा तल ब्लक र क्लस्टरको 100 हेक्टर र 50 हेक्टरको त छँदैछ। यो र यो पिएमएमपीले चाहिँ तपाईँको सुपर जोन र जोनलाई चाहिँ एकदम प्रायोरिटी दिएको छ। क्लस्टर र तपाईँको ब्लकलाई चाहिँ अब जिल्लाको कृषि कार्यालय, अब आउने त अब अहिलेको सिचुएसनमा त लोकल गभर्मेन्ट भनौँ न, उनीहरूले चाहिँ यसलाई ह्यान्डल गर्नुहुन्छ र बजेट पनि उहाँहरूकोमा डाइरेक्टली जान्छ। अब इक्जाम्पलको लागि म के लिन्छु भने पोखरा अथवा कास्की, कास्की 4 नम्बर क्षेत्रको सुपर जोन जिल्ला हो र कास्कीमा चाहिँ तरकारीको सुपर जोन छ, जसमा चाहिँ हामीले अपेक्षा गरेको, सरकारले अपेक्षा गरेको चाहिँ के हो त भन्दाखेरि करिब करिब 1000 हेक्टरमा चाहिँ तपाईँको तरकारीको खेती हुने, त्यहाँको तरकारी उत्पादन भएर मेबी एक्रस the country पनि मुभ हुन्छ होला। र त्यहाँ चाहिँ अलिकति हाइटेक ग्रिन हाउसमा चाहिँ गर्ने, ताकि तपाईँको राउन्ड the year तरकारीको उत्पादन गर्ने भनेर चाहिँ गरिएको छ। अब यो एकदमै राम्रो कुरा हो। सिर्फ मलाई चाहिँ कन्सर्न मेरो चाहिँ के छ भने इम्प्लिमेन्टेसनतिर छ।
जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो नेपाल सरकारको निकै महत्त्वाकांक्षी परियोजना हो र स्वयं सरकारको अथवा नेपालीहरूकै लगानी भएको बजेटको पैसा यो कार्यक्रम हो। यो सरकारले जुन लिएका नीतिहरू छन् अथवा जुन परियोजनाहरू आएका छन्, के छ यो परियोजनाले सरकारले लिएको नेपालमा कृषिबाटै आत्मनिर्भर बन्ने जुन लक्ष्य छ त्यतातिर त्यसले लान्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
यसको जो ओरिजिनल आइडिया हो र जो लक्ष्य उहाँहरूले सरकारले जो सेट गरेको छ, यसलाई अनेस्टली गऱ्यो भने मलाई लाग्छ हामी त्यो सेल्फ सस्टेनिङतिर हामी जान सक्छौँ जस्तो।
जस्तो मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुनै विरोध गर्न खोजेको होइन कि सरकारले पोलिसी बनाउँदा राम्रै बनाएका छन् हैन, सुन्दा राम्रै लाग्छन्, जोन, सुपर जोन, पकेट ब्लकहरू राम्रो अवधारणा ल्याएका छन्। तर कृषिका विकास गर्नको लागि नीतिगत सवालहरूमा जुन सुधार गर्नुपर्ने कुराहरू चाहिँ सुधार नगरिकन अथवा त्यो भित्र भएका विकृतिहरूलाई अन्त्य नगरिकन चाहिँ जतिसुकै महत्त्वाकांक्षी राम्रा सुनिने परियोजना ल्याए पनि त्यसले त आखिर परिणाम त दिँदैन होला नि त। जस्तो एउटा उदाहरणको कुरा गरौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन क्षेत्रहरू विधाको छुट्याएका छ, धानका छुट्याएका छन्, फलफुलका हैन, विषयगत रूपमा छुट्याएको छ, त्यसको लागि निकै ठुलो क्षेत्रफलहरू यहाँ चाहिन्छ है। एकातिर पछिल्लो समय नेपालमा घर घडेरीको नाउँमा, प्लटिङको नाउँमा चाहिँ जग्गा चाहिँ खण्डीकृत हुने, हामीसँग एक चक्लाबन्दी जग्गाहरू नभएको अवस्थामा यो परियोजनाहरूको उद्देश्य चाहिँ कहाँबाट पूर्ति हुन्छ? जग्गा नभएपछि कहाँबाट पूर्ति हुन्छ?
हो, यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो र मैले आफैले पनि एउटा दुईवटा कुरा मैले एड्रेस गर्नु खोजिरहेको चाहिँ के हो भने, एउटा चाहिँ ल्यान्ड युज प्लानिङ चाहिँ अहिले हाम्रो छैन, कृषिको ल्यान्ड युज प्लानिङ छैन। अब जस्तो तपाईँको इन्डस्ट्रियल जोन, रेसिडेन्सियल जोन भन्ने अलिअलि सरकारले त्यसलाई चाहिँ गरेको छ, तर कृषिको ल्यान्ड युज प्लानिङ छैन र मलाई लाग्छ यो ल्यान्ड युज प्लानिङ छिट्टो आउनुपर्छ जस्तो मलाई लाग्छ। यसमा अब अर्बन एरियामा चाहिँ मलाई अलिकति डाउट लाग्छ, किनभने अर्बन एरियामा धेरै ल्यान्ड एक्सपेन्सिभ छन् अझ, र त्यहाँ चाहिँ जो यो ल्यान्ड युज प्लानिङमा जानु लागि चाहिँ कतिको सहज हुन्छ सरकारलाई मलाई थाहा छैन, त्यो सरकारले सोच्ला त्यो बारेमा। तर मलाई के लाग्छ त भन्दाखेरि जो हाम्रो रुरल एरियाजहरू जहाँ अहिले हामीले बाँझो छोडेको जग्गाहरू छन्, धेरै जग्गाहरू छन् त्यस्तो, विशेष गरेर मेरो जिल्लामा म म्याग्दीमा बेला बेलामा म जान्छु, 80% पनि गाउँको जग्गा ब्यारन भएको गाउँ पनि मैले भेटेको छु। सो म त्यहाँ चाहिँ सम्भावना देख्छु कि सो अहिले कास्कीको कुरा गर्नु पर्दाखेरि कास्कीको जो रिमोट भिलेजेसहरू छ नि, त्यहाँ चाहिँ तपाईँको ग्रिन हाउस टेक्नोलोजी प्रयोग गरेर तपाईँले राउन्ड the year production गर्ने हो भने डेफिनेटली सम्भावना छ। तर कसले गर्ने हो त, को हो त त्यो बेनिफिसियरिजहरू अथवा को हो त एक्टर्सहरू भन्ने कुरा चाहिँ ठुलो, यहाँले जो भन्नुभयो नि नीतिको कुरा, त्यहाँ चाहिँ ठुलो क्वेसन मार्क छ कि।
जस्तो कृषिको विकास भएन भनेर आज हामी यहाँ कृषि संवादमा चिन्तन गरिरहेछौँ होइन, के गर्नुपर्छ कृषिको विकास गरिदिनुको लागि चाहिँ? जस्तो अब विज्ञहरूले अलिकति बोल्नु पर्दा चाहिँ एउटा चाहिँ अब अनुसन्धानका पाटोहरू होला होइन, अर्को नीतिगत गर्नुपर्ने सुधारहरूको कुराहरू होला, अर्का व्यवस्था मात्रै गरेर हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने निकायहरूको इमान्दारिता हुनुपर्ने होला, अथवा स्वयं कृषि पेसालाई चाहिँ राज्यले अलिकति सम्मानित पेसा बनाइदिए चाहिँ यसमा हिंता बोध छ क्या कतिपय अवस्थाहरूमा, यसको अन्त्य कसरी गर्ने, के लाग्छ तपाईँलाई, के के गर्दा चाहिँ हुनसक्छ यो?
मलाई चाहिँ कस्तो लाग्छ त भन्दाखेरि इन्फ्रास्ट्रक्चर, मलाई लाग्छ सडक, सिँचाइ योजनाहरू, जस्तो अहिले नै तपाईँले आज नै डेटा हेर्ने हो भने रिसेन्टली डेटा जो अहिले पब्लिस भएको छ, धान रोपाइको हेर्ने हो भने इस्टतिर अझ पनि भएको छैन कि, सिद्धिएको छैन सिँचाइ योजना, जबकि त्यहाँ कोशी कनाल त छ नि, तर त्यसले सबैलाई भ्याउँदैन। त्यही कारणले गर्दा हामीले सक्दो जहाँ जहाँ हुनसक्छ इरिगेसनको लागि चाहिँ सम्भावना भएको ठाउँमा इरिगेसन गर्नु पर्यो, वान। नम्बर 2 रोड। तपाईँलाई म भन्नु, यहाँलाई थाहा छ कि छैन, मनाङमा ठुलो स्याउको फार्म बिल्ट भइसकेको छ र करिब करिब 2020मा उनीहरूले 210 मेट्रिक टन उहाँहरूको एक्सपेक्टेड उहाँहरूको उत्पादन हो। यो 2017मा उहाँको धन्न धन्न 180 मेट्रिक टन उहाँहरूको उत्पादन छ होइन। तर जो फार्मबाट तपाईँको बेसी सहर हुँदै यता आउने बाटो चाहिँ 3 मेट्रिक टनको मात्रै पुल छ कि त्यहाँ। सो 3 मेट्रिक टनको पुल अब 210 मेट्रिक टन भनेपछि अब कहिले ट्रान्सपोर्ट गरेर सिद्धाउने त्यो उत्पादनलाई। त्यही कारणले गर्दाखेरि मलाई के लाग्छ त भने सडक अर्को चाहिँ इम्पोर्टेन्ट कुरा जस्तो मैले भनिहालेँ नि, जस्तो जो मनाङमा इन्भेस्ट गर्ने धन्न 18 करोड इन्भेस्ट गर्नुभएको छ उहाँहरूले, होटेल बेचेर, थमेलको होटेललाई बेचेर उहाँ लगानी गर्नुभएको छ भनेपछि राज्यले रोड एक्सेस त मिलाइदिनु पऱ्यो नि त, राज्यले कोल्ड स्टोरेजको त सपोर्ट गरिदिनु पऱ्यो नि त, त्यो इन्फ्रास्ट्रक्चरहरू हुन्। अर्को मलाई लागेको चाहिँ के हो त भन्दाखेरि ह्युमन रिसोर्स। अहिले तपाईँको धन्न धन्न 10वटा कृषि क्याम्पस यो देशमा छ। मैले सुन्छु अब युनिभर्सिटिजहरूले एफिलिएसन दिनु गइरहेछन् भन्ने सुनेको छु मैले। ह्युमन रिसोर्स हामीलाई चाहिन्छ, एकदमै तगडा ह्युमन रिसोर्स चाहिन्छ देशमा। तर कस्तो हुन्छ त भन्दाखेरि जहाँ उहाँहरूलाई पढाइन्छ, पठन पाठन हुने ठाउँमा चाहिँ फुल टाइम फ्याकल्टी मेम्बर्स हुनु पर्यो, तपाईँको ल्याब राम्रो हुनु पर्यो र उहाँहरूको फार्म तगडा हुनु पर्यो।
त्यो हुँदा बित्तिकै हाम्रो जो विद्यार्थी, नेपाली विद्यार्थीले जब बीएससी एग्रिकल्चर गर्छन्, बीएससी हर्टिकल्चर गर्छन्, उहाँहरूले पढ्ने दौरानमै उहाँहरू परिपक्व हुनु पर्यो कि ताकि प्राइभेट सेक्टरले लगानी गर्नु, ठुलो लगानी गर्नु सकुन्। अहिले प्राइभेट सेक्टरले ठुलो लगानी गर्नु खोजिरहेछन् कृषिमा सम्भावना देखेर, तर हिचकिचाइ कहाँ रहेछन् भने एउटा कम्पोनेन्ट चाहिँ फाइनेन्सको पनि छ, अर्को कम्पोनेन्ट चाहिँ ह्युमन रिसोर्सको छ कि। अब ह्युमन रिसोर्समा चाहिँ अब हाम्रो ग्रेजुएट्सहरू जो निस्किन्छन् उहाँहरूले राम्रोसँग एक्सपोजर भएर राम्रोसँग आफ्नो कलेजमै ट्रेन भएर निस्कियो भने उहाँले चाहिँ भोलि गएर प्राइभेट सेक्टरले इन्भेस्ट गरेको फार्ममा चाहिँ उहाँहरूले राम्रोसँग काम गर्न सक्नुहुन्छ नि त। यहाँ त कति क्याम्पसहरू चाहिँ कस्तो छन्, मैले सुन्नु आएकोमा चाहिँ उहाँहरूको फुल टाइम फ्याकल्टी छैन, उहाँहरूको फार्म छैन, उहाँहरूको राम्रो ल्याब छैन। भनेपछि जो विद्यार्थीले सोइल टेस्टिङ पनि गर्नु सिकेको छैन उसले गएर किसानकोमा गएर तिम्रो माटो कसरी टेस्टिङ गर्ने, कसरी भोलि गएर कसरी सेवा दिने, होइन? जसले फार्ममा कामै गरेको छैन कहिले पनि, उहाँले अर्काको फार्म हेरेर मात्रै डिग्री पाएर कसरी गर्ने? सो यो एरिया चाहिँ एकदमै सिरियस एरिया।
जस्तो डाक्टर साहब, तपाईँलाई एउटा यो नेपालमा कृषिको विकास नहुनुमा चाहिँ अब मुलुक हाँक्ने नेतृत्व गर्ने हाम्रा राजनीतिक दलका नेतृत्वहरूलाई चाहिँ राजनीतिक स्थिर नभएका कारणले होइन, जहिले पनि राजनीति उथलपुथल भइरहने, व्यवस्था परिवर्तन भइरहने, तर त्यो परिवर्तित व्यवस्था पनि संस्थागत नहुँदै फेरि अर्को परिवर्तन हुने, यसले गर्दा पनि हाम्रो यो विकासमा चाहिँ समृद्धिको बाटोमा चाहिँ कहीँ बाधक बनेको होइन?
डेफिनेटली त्यसले गर्दाखेरि हो। तर त्योभन्दा पनि अर्को कुरा मलाई के लाग्छ भने कुनै पनि सरकार कृषिलाई सिरियसली हेरेकै छैनन्। अहिलेकै सरकारको हेरौँ, कृषि मन्त्री बन्नु कति गाह्रो भयो होइन? अहिलेसम्म साइन्स एन्ड टेक्नोलोजी मन्त्री बनेको छैन यो देशमा। हामीलाई साइन्स एन्ड टेक्नोलोजी चाहिँदैन होइन? र आज पनि हामीसँग साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री छैन, मिनिस्टर छ हुनुहुन्न। र त्यही कारणले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ हाम्रो पोलिटिसियन्सहरूले पनि कृषिलाई गम्भीर तरिकाले हेर्नु भएको छैन। जबकि म भन्छु धन्न धन्न 66% जनता, which means 2/3 majority जनता कृषक छन्, तर पनि 2/3 मेजोरिटी कृषक भएको देशमा कृषि मन्त्री हुँदैन होइन? यो विडम्बना होइन? र यो कुराहरू छन् पोलिटिकल लेभलमा। तर भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कृषकहरूले चाहिँ गुनासो चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ टेक्नोलोजी ट्रान्सफरमा इस्यु देख्छु मैले। जस्तो अहिलेकै सिस्टममा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो फ्रन्ट लाइन किसानलाई फेस गर्ने भनेको जेटी जेटिए, जेटी जेटिए होइन, जसले चाहिँ 15 महिना ट्रेनिङ गरेको हुनसक्छ, अथवा पुरानो हाम्रो दाइ दिदीहरू चाहिँ 10 महिना 10 क्लासमा पढ्दा पढ्दै भोकेसनल कोर्स ल्याएकोहरू, अथवा अहिले जेटिए भएकोहरू 3 सालको 36 महिनाको कोर्स गरेको सिटिभिटीको। भनेपछि एउटा चाहिँ नयाँ छन्, एउटा चाहिँ पुरानो छन्। तर नयाँलाई कति कुराहरू फिल्ड एक्सपिरियन्स नभएको हुनसक्छ, पुरानोलाई अप टु डेट भएको छैनन्। तर उहाँहरूलाई कस्तो गाह्रो हुँदो रहेछ त भन्दाखेरि एडिएसले चाहिँ हरेक गाविसमा एउटा एउटा राख्ने कुरा गरेको थिए होइन? त्योभन्दा अगाडिको सिस्टममा चाहिँ एउटा जेटी जेटिएले 4-5वटा गाविस कभर गर्नुपर्ने। 4-5वटा गाविस भनेको त तपाईँको लाटो हिसाब गर्दा पनि 40-45वटा गाउँ, तर उसलाई डिएसए छैन, उसलाई टिएडिए छैन के, उसको तलब खाने एरिया कृषि सेवा केन्द्रमा बस्नु भएको छ, उहाँहरू जानु चाहनुहुन्छ तर उहाँहरूसँग एलाउन्सै छैन, कसरी जाने होइन? गाह्रो हो नि। भनेपछि हामीले यहाँ जति पनि अनुसन्धान गरेर कृषक दाजुभाइ दिदीबहिनीकोमा टेक्नोलोजी पुर्याउनु लागि त प्रत्यक्ष व्यक्ति त जानु सक्दैन नि त होइन? र अहिलेकोमा पनि म एकदमै कन्सर्न छु। अहिलेको हाम्रो होल पोलिटिकल सिस्टम चेन्ज भइसक्यो र अब हाम्रो जिल्लाको जति पनि एक्टिभिटी चाहिँ तपाईँको हाम्रो लोकल गभर्मेन्टले गर्ने भन्ने कुरा छ। अनि मैले बुझ्नु आएको चाहिँ जस्तो मेरै जिल्लाको म म्याग्दीको एक उदाहरण दिन्छु, नगरपालिकामा चाहिँ सेक्सन अफसर रे हो, अनि गाउँपालिका मेरो 6वटा गाउँपालिका छ, गाउँपालिकामा चाहिँ तपाईँको प्रसारे, which means जेटी। भनेपछि एउटा मेरो जिल्लामा अहिले मलाई लाग्छ कृषिको 4-5 जना अफिसर्सहरू छन्, अब त एउटामा झर्ने भयो त, भयो नि त, एउटा नगरपालिका मात्रै छ भनेपछि अधिकृत लेभलको त मेरो जिल्लामा एउटा मात्रै हुन्छ मान्छे।
जस्तो डाक्टर साहब, यो मुलुक गणतन्त्रमा प्रवेश गरिसकेपछि सङ्घीयताको उसलाई स्वीकार गरेर अघि बढिरहँदा दुईवटा स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएको छ र तेस्रोको पनि तयारी भइरहेको अवस्था छ। अब अहिले के भनिँदैछ भने अब सिंहदरबारको अधिकारहरू पनि सबै गाउँ तहमा पुगे, बजेटहरू पनि यो पटकको बजेट भाषणमा बढीभन्दा बढी बजेट चाहिँ गाउँ तहमा पुर्याएका छन्, अब चाहिँ कृषिले फड्को मार्छ है भनेर भनिरहेका छन्। के छ तपाईँ त्यो सम्भावनाहरू त्यो लेभलमा देख्नु भएको छ अहिले?
कृषक दाजुभाइ दिदीबहिनी र गाउँपालिकाको नेतृत्व चाहिँ त्यो गर्छौँ भन्ने चाहिँ आएको छ। करिब करिब 1-2 हप्ता अगाडि मलाई बागलुङको एउटा गाउँपालिकाको अध्यक्ष, चिन्दैन म, उहाँले मलाई सम्पर्क गर्नुभयो, कुनै एउटा पोलिटिकल पार्टीको हुनुहुन्छ उहाँ, अनि उहाँसँग मेरो इन्गेजमेन्ट हुँदैछ र मैले कसरी जाने भनेर उहाँलाई प्लानिङ गरिदिनेछु। उहाँहरू एकदमै गम्भीर हुनुहुन्छ गर्ने भनेर। तर मलाई मेरो कन्सर्न चाहिँ के हो भने अब फन्ड पनि अलिकति जाने भयो र मैले उहाँलाई के भनेको छु त भन्दाखेरि तपाईँको प्लानिङमा म आउँछु, तर अहिलेको लागि चाहिँ तपाईँले तपाईँहरूको गाउँमा के के को सम्भावना छ। उहाँको 5वटा वार्ड रहेछ, 4वटा वार्डमा सिँचाइको नो इस्यु, एउटा वार्डमा चाहिँ अलिकति इस्यु रहेछ। सो त्यो सबै ठाउँमा चाहिँ तपाईँको के के चिज तपाईँले गरिराख्नु भएको छ र कति चिज तपाईँको बाहिरबाट भित्र आएको छ, कति तपाईँकोबाट बाहिर गएको छ भन्दाखेरि उहाँको आलु चाहिँ एकदम बाहिर जाँदो रहेछ, तर उहाँसँग स्टोरेज छैन, होइन। सो मैले उहाँले मलाई कहाँ कहाँ नचिनेर मलाई मेरो कसैले रेफरेन्स दिएर मलाई आएर भेटेर मसँग अहिले एकदमै उहाँसँग फोनमा एकदम सम्पर्क भइरहेको छ। तर भन्नु खोजेको चाहिँ के हो भने उहाँले सम्भावना देखेर र म गर्छु भनेर चाहिँ आउनु भएको छ। भन्नु खोजेको चाहिँ के हो भने हाम्रो गाउँपालिका, नगरपालिका र होपफुली मेट्रोपोलिटनको पनि हाम्रो लिडरसिपले चाहिँ अब चाहिँ के गर्छु भन्ने चाहिँ सोच छ जस्तो मलाई लाग्छ। मेरो कन्सर्न सिर्फ कहाँ हो भन्दाखेरि ह्युमन रिसोर्स हो कि। अब ह्युमन रिसोर्स, अब गाउँपालिकाले एउटा प्रासा पाउँछ हो, अब त्यो प्रासाले के के गर्ने, अर्को कुरा या त उहाँ पुरानो हो भने उहाँ सिर्फ 10 क्लासको हुनुहुन्छ, अनि पुरानो भएपछि उहाँ थकित पनि भइसक्नुभयो होला, होइन, किनभने उहाँ आफ्नो व्यक्तिगत पैसा खाएर कहाँ हिँड्ने, किनभने उहाँसँग टिएडिए छैन। सो मलाई लाग्छ गाउँपालिकाले चाहिँ त्यसलाई चिज एड्रेस गरिदिन्छ होला। अर्को पार्ट चाहिँ होपफुली मलाई चाहिँ गाउँपालिका लेभलमा अगर ठुलो गाउँपालिका छ भने काहीँ न काहीँ ब्याक स्टपिङ चाहिँ स्पेसलिस्टले गरिदिनु पर्यो।
जस्तो अहिले अलिकति देखिन थालेको समस्या चाहिँ कस्तो छ भने 20 वर्षदेखि स्थानीय तहको स्थानीय निकायको चाहिँ निर्वाचन नभइरहँदा चाहिँ हाम्रा विकास निर्माणहरू चाहिँ अलि ठप्प भए, गति अगाडि बढेन।
हजुर,
र अब अहिले यो निर्वाचन पनि भयो, निर्वाचित भएर उपमेयर, मेयर, वडा अध्यक्षहरू सबैहरू निर्वाचित भएर आइसकेको छ। र कर्मचारीहरू जो छ चलाइरहेको थिए स्थानीय निकायहरूलाई, उहाँहरू चाहिँ अब उन्मुक्ति पाउनुभयो होइन, उहाँहरूले चाहिँ अब निर्वाचित निकायलाई ह्यान्डओभर गरेर ल अब त तपाईँहरूको काँधमा जिम्मेवारी आयो, अब त त्यहाँको विकास तपाईँहरूले गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरू चाहिँ के अब पन्छिन मिल्छ?
स्योर, डेफिनेटली मिल्दैन। लिडरसिप पोलिसी लेभलमा डिसिजन गर्ने जनताले उहाँहरूलाई चुनेको हो, उहाँहरूले गर्नुहुन्छ। तर उहाँलाई जति पनि सपोर्ट गरिदिने, टेक्निकल सपोर्ट, ब्युरोक्रेटिक सपोर्ट चाहिँ हाम्रो डेफिनेटली हाम्रो सिभिल सर्भिसकोले गर्नु पर्यो। एगेन मैले त्यो डेभलपमेन्टको कुरा यो पार्ट त मैले भनिहालेँ। अर्को पार्ट चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि गाउँपालिकाको अध्यक्षहरूले चाहिँ मैले उहाँलाई चाहिँ एउटा मोडल चाहिँ मैले के भनेको थिएँ भने ल्यान्ड ब्याङ्किङ गर्ने हो कि भनेर मैले उहाँलाई सजेसन गरेँ। यो मलाई लाग्छ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि यसलाई आइडिया प्ले गर्नुभएको थियो, तर कहीँ पनि यो कार्यान्वयन हुन सकेन। तर मैले उहाँलाई चाहिँ के भने ल्यान्ड ब्याङ्किङ भनेको राज्यबाट चाहिँ त्यसको केही नीति वर्कआउट भएको छैन, तर जहाँ होमोजनस पपुलेसन छ, जहाँ चाहिँ सबैको कुरा मिल्छ कि त्यहाँ त गर्नु सकियो नि त। भन्नु खोजेको चाहिँ कस्तो हो भने जो ल्यान्ड चाहिँ फ्यालो रहन्थ्यो होइन, ब्यारन थियो, कोही युके छन्, कोही हङकङ छन्, कोही पोखरा छन्, कोही काठमाडौँ छन्, तर उहाँको जग्गा चाहिँ बाँझो रहन्थ्यो भने अब बरु त्यसलाई चाहिँ बरु कसैलाई चाहिँ त्यही गाउँपालिकाभित्रकोले अर्को चिज फार्मिङ गर्नु चाहन्छ भने उसलाई मिलाइदिने, तर एक्स एमाउन्ट लिएर के सानो पैसा लिएर त्यो पैसा चाहिँ गाउँपालिकाको जो वार्डभित्र हो भने वार्डको राजस्व पनि बनोस्, अलिकति अलिकति चाहिँ जग्गाको धनीले पनि पाउन् के होइन, त्यो इन्सेन्टिभ हो नि त। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि हो, अनि कस्तो हुन्छ भने बाँझो राख्दा बित्तिकै तपाईँको त्यो जग्गा अब खेतीयोग्य हुँदैन पछि गएर।
जस बाँझो राख्नु परेन।
त्यो भइदिएपछि कस्तो भने तपाईँको जग्गा पनि हामी फ्राएबल भन्छौँ अङ्ग्रेजीमा होइन, टेक्निकल भन्नाले त्यो मलिलो हुन्छ क्या। त्यो भनेपछि भोलि गएर होइन ओ म पनि गाउँ गएर खेती गर्छु भन्ने खालको उहाँको सोच भयो भने रेडी टु युजवाला तपाईँको जग्गा हुन्छ। त्यो गरिदिएपछि के हुन्छ त भन्दाखेरि जसले गाउँमै बसेर म खेती गर्छु, अनाज उत्पादन गर्छु भन्ने किसानहरूलाई चाहिँ जग्गा बढ्यो कि। त्यो भएपछि एउटा इकोनोमी अफ स्केल भन्छ नि होइन, 10 रोपनीमा गर्नुभन्दा 50 रोपनीमा गर्दा बित्तिकै इकोनोमी त बढ्यो नि त। त्यो हुँदा बित्तिकै उसले गाउँमै बसेर एक्स एमाउन्ट कमाउनु सकेपछि त किन जागिर खोज्दै हिँड्नु पर्यो? ऊ त उस्तै पऱ्यो भने जागिर दिने मान्छे हुनसक्छ। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ यो चाहिँ किन हिट गर्यो भने म म्याग्दीमा टुरमा गएको थिएँ र एउटा ट्रेलमा जाँदाखेरि मलाई लाग्छ घारादेखि अलि तल एउटा उकालो बाटोमा सानो पसलमा कुरा गर्दै थिएँ मैले उहाँको, म जहाँ पनि कुरा गर्छु। अनि श्रीमानले चाहिँ बाख्रा पाल्दो रहेछ, श्रीमतीले चाहिँ सानो होटल चलाउने। अनि भाइ कति छ बाख्रा भन्दाखेरि धन्न धन्न 25-30वटा।
अनि बढाउने होइन भन्दाखेरि सर बढाउनु त हो, जग्गै छैन भन्छ कि। भन्नु खोजेको चाहिँ जो हाम्रो कृषक दाजुभाइ दिदीबहिनी जो चाहिँ गर्छु भनेर ठानेको छन् उहाँसँग जग्गा छैन, होइन? अनि जग्गा भएकोले चाहिँ गर्दिनन्, उहाँहरू चाहिँ फेरि अर्कै ठाउँतिर हुन्छन्। त्यसले गर्दाखेरि यो ल्यान्ड ब्याङ्किङ होपफुली गरियो भने चाहिँ के हुन्छ त भन्दाखेरि विन विन सिचुएसन भयो कि। त्यो भइदिएपछि गाउँपालिका पनि राजस्व आयो, इन्डिपेन्डेन्ट हुँदै गयो। अर्कोतिर सानो एमाउन्ट होला आज, तर भोलि गएर त्यो त कमर्सियलाइज हुँदै गयो भने त धेरै बढ्छ नि त। अर्कोतिर गाउँमै बसेर पनि तपाईँको कमाइ हुन्छ के, तपाईँ गाउँमै बसेर तपाईँले कमाएपछि किन सिटीतिर दौडिनु पर्यो र, होइन? र अर्को कुरा मैले सोचेको चाहिँ के हो भने सरकारी स्कुल जो हाम्रो गाउँ गाउँमा छ, सरकारी स्कुलको चाहिँ क्वालिटी इम्प्रुभ गर्नु पर्यो कि। हाम्रो जो सर म्याडमहरू हुनुहुन्छ जसले उहाँ पढाइराख्नु भएको छ, मैले म्याग्दीमा एउटा संस्था लर्न भन्ने संस्था हाम्रोबाट हामीले यो काम गर्दैछौँ। किनभने कस्तो भइदियो भन्दाखेरि युवाहरू विदेश जाने, श्रीमतीले बच्चा लिएर तल झर्ने, बाध्यता के भन्दाखेरि क्वालिटी भएन सर, त्यही कारणले मेरो छोराछोरीलाई अङ्ग्रेजी त पढाउनै पर्यो, हो।
सहरसम्म अलिकति जानै पर्यो
अनि फेरि कसो भने थाहा छ यो देशमा केही पनि हुँदैन, भोलि त खाडी मुलुकै जाने हो मेरो छोराछोरी पनि। मलाई त कस्तो भइदियो भने म त भोलि प्लेनमा चढ्यो, अब सुसु आयो, टोइलेट भन्ने पनि थाहा छैन, गाह्रो भयो नि त। जतासुकै अब भनौँ न तपाईँ कोलालम्पुर एयरपोर्टमा झऱ्यो, सबै टल्केको छ, एटलिस्ट अङ्ग्रेजी जाने भने त उसले त्यहाँ गएर केही गर्छ, त्यसले भ्यालु एड गर्छ भन्ने उहाँहरूको सोच। अनि मैले करिब करिब 50 जना महिलाहरूसँग, मैले बोर्डिङ स्कुलमा पढाउँदै गरेको महिलाहरूसँग मैले बेनी बजारमा भेटेर कुरा गरेँ। अनि उहाँहरूसँग कुरा गर्दा चाहिँ यो कुरा देखियो र उहाँहरूको खर्च निकै हुँदो रहेछ, भनौँ 30-35 थाउजन्ड श्रीमानले कमाउने, 20-22 हजार खर्च हुने। अनि त्यो हुँदाखेरि बहिनी गाउँमा जानुहुन्छ भन्दाखेरि कहाँ सर क्वालिटी नभएपछि त यतै आउनु पऱ्यो नि त, त्यही कारणले बोर्डिङ स्कुल पढाएछ भने तपाईँको सरकारी स्कुल गाउँको स्कुल हामी क्वालिटी इम्प्रुभ गरिदिन्छौँ, हुन्छ त्यस्तो हो भने त जाने, खेती गर्नुहुन्छ किन नगर्ने, खेती गर्छौँ भन्ने खालको सोच छ कि उहाँहरूको। त्यही कारणले गर्दाखेरि मेरो होल सोचाइ चाहिँ के हो भने गाउँ, किनभने शिक्षा इम्पोर्टेन्ट हो कि, त्यही कारणले गाउँमै शिक्षा राम्रो भइदिएपछि तपाईँको आफ्नै घरमा बस्नु पाइयो, नानीहरूले आफ्नै बाजे बोजैसँग आफ्नो आमासँग बस्नु पाइयो, त्यो भएपछि 3 जेनेरेसनसँगै बस्नु पायो नि त, होइन? भन्नुहोस् त, बुढाबुढीलाई पनि आफ्नो नाति नातिसँग खेलखाल।
जस्तो डाक्टर साहबले भन्नु खोज्नुभएको समग्र रूपमा चाहिँ कृषिको विकास गर्नको लागि, कृषिमा काम गर्नको लागि चाहिँ गाउँ तहमै, स्थानीय तहमा चाहिँ सबभन्दा पहिला त उसको बस्ने वातावरण सुरक्षित हुनु पर्यो। त्यो पढाइको हिसाबले होस्, त्यो सामाजिक हिसाबले होस्, त्यो आर्थिक रूपले काम गर्ने वातावरण चाहिँ पहिला हुनु पर्यो। काम गर्ने वातावरण भइसके पछाडि अनि त्यसपछि राज्यले गर्नुपर्ने यो बाँझो जग्गाको व्यवस्थापनको कुराहरू होला, त्यसपछि राज्यको अब कृषिलाई गर्ने पोलिसीहरू, अनुदान, बिमा, ब्याङ्किङ, सिँचाइ, अरू के के छन् त्यसमा गर्नुपर्ने, यी सबै भयो भने चाहिँ कृषिप्रतिको कामको मान्छेको एउटा लगन बढ्दै जाने र यो पेसा चाहिँ अगाडि बढ्न सक्छ भन्ने बुझाइरह्यो।
स्योर। अब हेर्नुहोस्, हामीले युनिभर्सिटीमा जे रिसर्च गरे पनि, कृषि अनुसन्धान परिषदमा जति रिसर्च गरे पनि, होइन, ट्रिकल डाउन त किसानकोमै जानु पऱ्यो नि त। किसानको रियल प्रब्लम के हो भन्ने बुझ्नु पऱ्यो कि हजुर। जस्तो अब काठमाडौँको वरिपरि तपाईँको टनल्सहरूको इस्युज अर्कै छन्, मार्केटको इस्यु अर्कै हुन्, त्यसलाई त्यही हिसाबले स्मार्टली एड्रेस गर्नु पऱ्यो। तर अघि नै मैले भनिसकेँ, हामीले कृषिलाई अब कमर्सियलाइजेसन गर्ने भनेपछि हाम्रो जग्गा भनेको रुरल एरिया नै हो कि। हामीले हाम्रो रिमोट एरियामा गएर हामीले गरेनौँ भने अर्बन एरियामा हाम्रो जग्गा नै छैन।
गाउँले सहर ताकेर कृषि अब हुँदैन, गाउँ फर्किनु पर्यो फेरि सबैजना।
पर्यो, सबैजना फर्किनु पर्दैन। म के भन्छु भने अरू पेसा गरेकोले पेसा गरौँ, तर आफ्नो गाउँमा जग्गा छ भने त्यो जग्गालाई ए दाजुभाइहरू दिदीबहिनीहरू कसले उपयोग गर्नु चाहन्छ गर्नुहोस्, प्रयोग गर्नुहोस् मेरो जग्गा भनेर चाहिँ दिनु पऱ्यो कि। त्यो मेरो जग्गा बरु नदिने जस्तो पहिला पहिला बेला बेला हल्ला के हुन्थ्यो भने जसको जोत उसको पोत, प्लिज त्यो जसको जोत उसको पोत हुँदैन, जसको जग्गा हो उही हो मालिक, तर यो जग्गा चाहिँ हो, त्यो खालको कुराहरू चाहिँ अलिकति हुनु भएन, नत्र त्यही डर भएर नै मान्छेहरूले कृषिलाई कमर्सियलाइजेसन गर्नु नसक्ने कारण त्यो पनि हो।
तपाईँ हक लाग्ने हस् त डाक्टर साहब, आजको हाम्रो यो छोटो समयको लगभग समय पनि सकिसकेको छ। यहाँसँग कुरा गर्न अझ समय भए अझ धेरै कुराहरू यहाँ सेयर हुन पाउँथ्यो। समय छोटो भएको हुनाले गर्दा यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नुभयो र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पवनजी।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो यो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिसँग केन्द्रित रहेर नयाँ विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।